ओम शान्ति। 2077 साल जेठ 6 गते मङ्गलबारको दिन म यहाँहरूलाई पञ्चवटीमा निवास लक्ष्मणजीलाई उपदेश रामजीले दिँदै हुनुहुन्थ्यो, त्यसको बाँकी अंश म आज यहाँ प्रस्तुत गर्न गइरहेको छु। एक दिन एकान्तमा बस्नुभएको परमात्मा श्रीराम कहाँ गएर लक्ष्मणजीले नम्रतापूर्वक सोध्नुभयो, भगवान, म हजुरको मुखारबिन्दबाट मोक्षको अव्यभिचारी निश्चय साधन सुन्न चाहन्छु। यसकारण हे कमल नयन, हजुर त्यसको संक्षेपले वर्णन गरिबक्सियोस्। हे रघुश्रेष्ठ, हजुर मलाई भक्ति र वैराग्यले मुछिएको विज्ञानयुक्त ज्ञान सुनाइबक्सियोस्। संसारमा हजुर बाहेक यो विषयमा उपदेश गर्ने अरू कोही छैन। श्री रामजीले आज्ञा गर्नुभयो, वत्स सुन, म तिमीलाई गुह्यभन्दा पनि अति गुह्य परम रहस्य सुनाउँछु, जो जान्नाले मनुष्य तुरुन्त नै विकल्प जनित संसार रूप भ्रमबाट छुटकारा पाउँदछन्। पहिले तिमीलाई मायाको स्वरूप भन्छु, यसपछि ज्ञानको साधना बताउनेछु र फेरि विज्ञानले सहित ज्ञानको वर्णन गर्नेछु। यसको अतिरिक्त ज्ञेय परमात्माको पनि स्वरूप भन्नेछु, जुन कुरा जान्नाले मनुष्य संसार भयदेखि मुक्त हुन्छ। शरीरादि अनात्म पदार्थमा जो आत्मा बुद्धि हुन्छ त्यसलाई माया भनिन्छ। त्यसद्वारा यो संसारको कल्पना भएको छ। हे कुलनन्दन, मायाको पहिले दुई रूप मानिएको छ, एउटा विक्षेप, दोस्रो आवरण। यसमध्ये पहिले विक्षेप शक्ति नै महत्त्वदेखि लिएर ब्रह्मासम्म समस्त संसारको स्थूल र सूक्ष्म भेदले कल्पना गर्दछ र दोस्रो आवरण शक्ति सम्पूर्ण ज्ञानको आवरण गरेर स्थिर रहन्छ। यो सम्पूर्ण विश्व रन्जुमा सर्पको भ्रमको समान शुद्ध परमात्माको मायाले कल्पित छ। विचार गरेमा यो केही ठहरिन्न। मनुष्य जो केही सर्वदा सुन्दछ, देख्दछ, स्मरण गर्दछ, त्यो सब स्वप्न मनोरथको समान असत्य हो। शरीर नै संसार रूप वृक्षको दृढ मूल हो। यसैको हेतुले पुत्र कलत्रादिको बन्धन खडा भएको छ। नत्र भने आत्माको योसित के सम्बन्ध छ र? पाँच स्थूलभूत पञ्च तन्मात्राहरू अहंकार, बुद्धि, 10 इन्द्रियहरू, चिदाभास, मन र मूल प्रकृति, यी सब समूहलाई क्षेत्र सम्झिनु पर्दछ। यसैलाई शरीर पनि भन्दछन्। निर्दोष परमात्मा रूप जीव यी सबदेखि फरक छ। अब म त्यो जीवलाई जान्ने केही साधन पनि बताउँदछु, तिमी सावधान भएर सुन। जीव र परमात्मा यी पर्याय शब्द हुन्, दुवैको अभिप्राय एकै हो। त्यसकारण यसमा भेद बुद्धि गर्नु मनासिब पर्दैन। अभिमानदेखि दूर रहनु, दम्भ र हिंसा आदिको त्याग गर्नु, अरूले गरेको आक्षेप आदिलाई सहन गर्नु, सर्वत्र सरस भाव राख्नु, मन वचन र शरीरद्वारा सच्चा भक्तिले सद्गुरुको सेवा गर्नु, बाहिर र भित्र शुद्ध राख्नु, सत्कर्महरूमा तत्पर रहनु, मन, वाणी र शरीरको संयम गर्नु, विषयमा प्रवृत्त नहुनु, अहंकार शून्य रहनु, जन्म, मृत्यु, रोग र बुढ्याई आदिको कष्टको विचार गर्नु, पुत्र, स्त्री र धन आदिमा आसक्ति तथा स्नेह नगर्नु, इष्ट र अनिष्टको प्राप्तिमा चित्तलाई सदा समान राख्नु, म सर्वता, म सर्वात्मा राममा अनन्य बुद्धि राख्नु, जनसमूहले शून्य पवित्र देशमा रहनु, संसारी जीव या वस्तुसित सर्वदा उदास रहनु, आत्मज्ञानको सदा उपयोग गर्नु तथा वेदान्तको अर्थको विचार गर्नु। यी योग साधन गर्नाले मात्र ज्ञान प्राप्ति हुनेछ र यसको विपरीत आचरण गर्नाले विपरीत फल अर्थात् अज्ञान मिल्नेछ। बाँकी अंश यहाँहरूलाई म पछि प्रस्तुत गर्छु। ओम शान्ति।